नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। एकीकृत समाजवादीले मन्त्री फेरेपछि जसपामा भुइँचालो। यादव समूहले मन्त्री फिर्ता बोलायो। डाक्टर भट्टराई पक्ष भन्छ गुटको बैठकबारे थाहै छैन।
एमाले बाहेकका वाम दलहरू गठबन्धन बनाउने गृह कार्यमा वामदेव गौतमद्वारा एकताका लागि छुट्टै पार्टी घोषणा। कम्युनिस्ट नमिले कंग्रेसले बहुमत ल्याउने गौतमको जिकिर।
काठमाडौँमा हैजा रोकथामका लागि प्रयास भइरहेको सरकारको दावी। प्रदूषित पानी प्रमुख कारण, जार एवं केयुकेएलले वितरण गर्ने पानी नै गुणस्तरहीन।
देशभर भारी वर्षासँगै बाढी, पहिरो र भूक्षयको त्रास। बाढीले देशका कतिपय स्थान जलमग्न, राजमार्ग अवरुद्ध, जोखिमपूर्ण स्थानमा सावधानी अपनाउन अपील।
देशका विभिन्न जिल्लामा सरकारी विद्यालयमा गुणस्तर सुधार। सुनसरीका सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीहरूको आकर्षण, प्राविधिक शिक्षा पनि फस्टायो।
आर्थिक संकटमा फसेको श्रीलंकामा इन्धन बिक्री 2 साताका लागि बन्द। अत्यावश्यक सेवा बाहेक अन्यलाई इन्धन नदिने निर्णय। जनजीवन अत्यन्त कष्टकर।
र विश्व लिग 2 क्रिकेट सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा प्रस्थान। क्यानाडासँग दुईवटा एक दिवसीय क्रिकेट खेल्ने तालिका।
अब प्राइम न्युज विस्तारमा। जनता समाजवादी पार्टी जसपाको विवाद चरम उत्कर्षमा छ। हिजो मात्रै अध्यक्ष उपेन्द्र यादव निकट कार्यकारिणी बैठक बसी संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित केही नेताहरूलाई कारवाही गर्ने निर्णय गरेको छ। भट्टराई पक्षीय कार्यकारिणी सदस्यहरूले भने उक्त बैठक नै अवैधानिक भएको दावी गरेको छ। पछिल्लो घटनाक्रमले जसपामा ठूलै हलचलको संकेत देखिएको छ। एक रिपोर्ट।
उपेन्द्र यादव समूहको सक्रियता हेर्दा लामो विवाद र टुटफुटको श्रृङ्खला पार गरेको जसपा फेरि फुटको सङ्घारमा रहेको अनुमान लगाउन गाह्रो छैन। केही समय अघिसम्म कार्यकारिणीमा बहुमत सदस्य आफूसँग रहेको दावी गर्दै आएको डाक्टर बाबुराम भट्टराईको समूहका केही सांसद र कार्यकारिणी सदस्य अहिले पार्टी अध्यक्ष उपेन्द्र यादवको समूहमा पुगिसकेका छन्। त्यसैले पनि यसअघि आक्रामक रहेको भट्टराई समूह अहिले रक्षात्मक अवस्थामा पुगेको छ। मोहम्मद इस्तियाक राई, मृगेन्द्र कुमार सिंह यादव र नवल किशोर शाह यादव खेमामा पुगिसकेको भट्टराई समूहको बुझाइ छ। त्यस्तै अन्य नेताहरूलाई पनि यादव समूहले सत्ताको ललिपप देखाएर आफूतिर तानेको उनीहरूको आरोप छ। कृषि मन्त्री महेन्द्र राई यादव भने उपेन्द्र समूहले डाकेको कार्यकारिणी बैठकबारे आफूलाई कुनै जानकारी नभएको बताउँछन्। आफू पनि कार्यकारिणी सदस्य भएको र आफूलाई बैठकबारे कुनै जानकारी नआएको भन्दै उनी बैठक बसेको स्वीकार गर्न नै तयार छैनन्।
कार्यकारिणी बैठक साथीहरू मन लाग्यो बैठक बस्यो होला, बसेको छ होइन, केही भयो होला, त्यो हामीलाई आधिकारिक रूपमा जानकारी हुनु पर्यो नि। तपाईँको माध्यम मिडियाको मार्फत हुन्छ। बैठकमा हामीले जानकारी हुनु पर्यो। हामी पनि त्यो बैठकको एउटा सदस्य हौँ, हाम्रो पनि राइट अधिकार हो, आफ्नो कुराहरू राख्ने बोल्ने होइन अधिकार हो होइन। त्यो बैठकबाट होइन जुन निर्णय हुन्छ त्यसलाई नै हामीले पालन कुरा गर्ने हो। पार्टी गतिविधि काम गर्ने त पार्टीभित्र त विधि छ, प्रक्रिया छ होइन, सबै चिज छ नि त। पार्टीको बैठकमा छलफल हुनु पर्यो, त्यो सबैलाई हेरेर बोलाएर कुरा गर्नु पर्यो, त्यसपछि नै कुराहरू हुन्छ। त्यो बैठकबारे हामीलाई थाहा छैन, के भयो कहाँ भयो मलाई त हामीलाई थाहा छैन।
पूर्व राजपाका सांसदहरू समाजवादी पार्टी विभाजन हुँदा आफूहरूले यो पार्टी जोगाउन काम गरेको दावी गर्छन्। त्यसैले सरकारमा पनि तिनै 6 जना राजपा छाडेर आएका सांसदहरूको पहिलो अधिकार हुने उनीहरूको दावी छ। तर पार्टीमा उपेन्द्र यादवले एकलौटी निर्णय गरी आफ्नो समूहप्रति अन्याय गरेको उनीहरूको गुनासो छ। त्यस्तै गुनासो गर्ने मध्येकी एक सांसद हुन् अमृता अग्रहरी पनि। आफ्नो समूहलाई कुनै जानकारी नै नदिई मध्यरातमा बसेको कार्यकारिणी बैठक अवैधानिक र पार्टीको अहितमा भएको उनको दावी छ।
जसपा पार्टी हामीले बनाएको पार्टी हो, यो चाहिँ कुनै साथीले नभुल्नु पर्ने, यो चाहिँ स्वीकार्नै पर्छ। हामी चाहिँ 9 जना यो पार्टीमा पूर्व राजपा पक्षका मान्छे यो पार्टीमा न चाहिँ उभिएको भए यो पार्टी बन्थेन, जसले गर्दा यो पार्टी नटुटोस् भन्ने चाहिँ हाम्रो मान्यता पनि हो, किनभने हामीले जोगाएको पार्टी हो, हामी तोड्न चाहँदैनौँ। तर चाहिँ कुनै चाहिँ किसिमको अब झुठो आरोप लगाएर चाहिँ भयभीत भएर कोही भाग्न खोजेछ भने पार्टी छोडेर त हामीलाई केही भन्नु छैन।
भट्टराई समूहको यस्तो दाबी रहे पनि केही दिनदेखि भट्टराई समूहले पार्टीमा आफ्नो स्थिति मजबुत भएको दाबी गरेकाले उनीहरूलाई देखाइदिन पनि आफ्नो समूहको कार्यकारिणी बैठक बोलाइएको उपेन्द्र समूहको दाबी छ। तर आफ्नो समूहका कार्यकारिणी सदस्यहरूलाई मात्रै बोलाएर डाकिएको बैठक वैधानिक हुन्छ कि अवैधानिक, यसको स्पष्ट जवाफ भने उनीहरूसँग पनि छैन।
विगतदेखि जुन न्युजहरू आइरहेको थियो कि उपेन्द्र यादव अल्पमतमा हो, उपेन्द्र यादवसँग कोही छैन भनेपछि त यो त देखाउनु पर्ने अवस्था छ नि। उपेन्द्र यादव अहिले पनि मजबुत छ, अहिले पनि उपेन्द्र यादवसँग बहुमत छ भन्ने कुरो त स्वाभाविक हो यो। किनभने तपाईँ एकातिर भनिराख्नु भएको छ उपेन्द्र यादव कमजोर हो, उहाँसँग बहुमत छैन भनेपछि यो कुरा भएपछि त देखाउँछ नि त।
बैठकले बाबुराम भट्टराई सहितका केही नेताहरूलाई कारबाही गर्नुका अतिरिक्त अहिले सरकारमा रहेका आफ्ना सबै मन्त्रीहरू फिर्ता बोलाउने र त्यसको ठाउँमा नयाँ मन्त्रीहरू पठाउने निर्णय समेत गरेको छ। त्यस्तै पार्टी केन्द्रीय समितिको बैठक एक महिनाभित्रै बोलाउने निर्णय समेत भएको छ। नेताहरूलाई कारबाही गर्ने लगायतका सबै विषयको अन्तिम निर्णय गर्ने अधिकार भने अध्यक्ष उपेन्द्र यादवलाई दिइएको छ। सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे पनि सरकारमा कसलाई पठाउने टुङ्गो भने अझै लागेको छैन। मन्त्रीका आकांक्षीहरू भट्टराईको समूहमा जाने डरले पनि उक्त निर्णय अत्यन्तै सावधानीपूर्वक लिने तयारीमा यादव समूह रहेको बुझिएको छ। 35 सदस्यीय कार्यकारिणी सदस्यमध्ये रेशम चौधरी जेलमा रहेकाले अहिले जसपामा 34 सदस्यीय कार्यकारिणी छ, जसमध्ये 17 जना कार्यकारिणी सदस्य हिजोको बैठकमा उपस्थित भएको यादव समूहको दाबी छ। तर भट्टराई समूह भने त्यो मान्न तयार छैन। दुवै पक्षका आफ्ना दाबी छन्, तर सत्ता स्वार्थकै कारण रातारात गुट मात्र होइन दल समेत परिवर्तन गर्न पछि नपर्ने नेताहरूको कारण जसपामा कसको पल्ला भारी हुन्छ भनेर अहिले नै ठोकुवा गर्नु भने हतार हुनेछ।
नेकपा विभाजित हुँदा कुनै पक्षमा नखुली एकता अभियान चलाएका वामपन्थी नेता वामदेव गौतमले अन्तत नयाँ पार्टी घोषणा गरेका छन्। पार्टी घोषणा कार्यक्रममा गौतमले अहिलेको गठबन्धन कायम रहेमा कंग्रेसले 5 वर्ष देशको शासन चलाउने गरी बहुमत ल्याउने अथवा सबैभन्दा ठूलो पार्टी बन्ने बताए। एक रिपोर्ट।
नेकपा विभाजनपछि फेरि वामपन्थी दल एकजुट बनाउने भनी लागि परेका वामदेव गौतमले अन्तत नयाँ पार्टी निर्माण गर्न पुगे। रिपोर्टर्स क्लबमा आयोजित पार्टी घोषणा कार्यक्रममा उनले नेकपा राष्ट्रिय एकता अभियान नाम दिएर नयाँ राजनीतिक दलको घोषणा गरेका हुन्। घोषित दलको संयोजक गौतम आफै हुन्। घोषणा सभामा गौतमले कांग्रेस बहुमत या सबैभन्दा ठूलो दलका रूपमा स्थापित हुने आफूहरूले देखेको बताए।
हामी एकताबद्ध भयौँ भने हाम्रै नेतृत्वमा अब अगाडि बढ्छ नेपाल र हामीले आज अगाडिका सम्पूर्ण आफ्ना गल्ती कमजोरीहरूलाई सच्याएर अब अगाडि हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ, छलाङ लगाएर अगाडि बढ्नेछौँ। छिटोभन्दा छिटो देशको विकास गरेर नेपाली जनतालाई समृद्धितर्फ लिएर जान हामीले पर्छ र त्यो गर्न सक्छौँ हामीले।
आफू कुनै हालतमा कांग्रेसलाई बहुमत ल्याउन नदिने गरी लागि परेको बताए। कम्युनिस्ट शक्ति एकजुट हुनुपर्नेमा उनको जोड थियो। आफू वाम एकतामा लागेर देशको शासनको नेतृत्व पुनः कम्युनिस्टले नै गर्ने अवस्था निर्माणमा लगेको बताएका थिए।
नेपाली काङ्ग्रेस जहिलेदेखि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा मित्रता भएको छ, नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीले मित्र शक्तिको रूपमा त्यसलाई सहकार्य गर्न थालेको छ र आन्दोलन दुईटा पार्टीको संयुक्त नेतृत्वमा अगाडि बढेको छ। सबै सफल भएका छन्, सबै सफल भएका छन्। आमूल परिवर्तन भएको छ, नयाँ युग आएको छ। अब अगाडि पनि नेपाली काङ्ग्रेससित हाम्रो सहकार्य हुनुपर्छ, नेपाली काङ्ग्रेस साथ लिएर जानुपर्छ। तर नेपाली काङ्ग्रेसको पुच्छर समाउने, नेपाली काङ्ग्रेसको हात समाउने, नेपाली काङ्ग्रेसको ढाड समाउने त्यस्तो कम्युनिस्टहरूले गरे भने देशको परिवर्तन हुँदैन।
प्रस्तावित दलको केन्द्रीय कमिटी 75 सदस्यीय र स्थायी कमिटी 15 सदस्यीय हुने गौतमले जानकारी दिए। समन्वय समितिका रूपमा 8 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको छ। सचिवालयमा संयोजक गौतम र सचिव डीबी कार्की रहेका छन्। त्यसैगरी सचिवालय सदस्यमा ओम शर्मा चालिसे, दिल्लीराज भट्टराई, दुर्गा भण्डारी, निकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल परेका छन्। उनका अनुसार एकीकरणको भूमिका निर्वाह गर्दासम्म पार्टीका सम्पूर्ण ढाँचा समन्वय समितिका रूपमा रहनेछन्। हाल हरेक कमिटिका प्रमुख पदमा संयोजक र सचिवको मात्रै व्यवस्था गरिएको उनले बताए। पार्टीले अन्य पार्टीसँग एकताको संवादका लागि संयोजक गौतमको संयोजकत्वमा सचिवालयका सदस्यहरू सम्मिलित वार्ता टोली छुट्टै बनाउने उल्लेख छ। वामदेवको विगत भने विवादास्पद छ। महाकाली सन्धिका विषयमा विवाद हुँदा उनले एमाले फुटाएर माले बनाएका थिए। 2056 सालको निर्वाचनमा पार्टीले पराजय बेहोरेपछि उनी फेरि एमालेमै फर्किए। वाम गठबन्धन हुँदा उनी 2074को प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट काङ्ग्रेसका सञ्जय कुमार गौतमसँग पराजित भए। पछि सरकारको कोटाबाट मनोनित हुँदै राष्ट्रिय सभामा पुगेका गौतम पछिल्लो समय निष्क्रिय जस्तो देखिए पनि फेरि वामपन्थी दललाई एक गर्ने अभियानका साथ नयाँ पार्टी निर्माण गरी अगाडि बढ्न खोजिरहेका छन्।
सत्तारूढ पाँच दलले स्थानीय निर्वाचनमा गठबन्धन बनाए पनि अपेक्षित रूपमा गठबन्धन सफल नभएको कंग्रेस बाहेकका दलको बुझाइ छ। कंग्रेसको भोट वामपन्थी दलमा ट्रान्सफर हुन निकै सकस भएको भन्दै पछिल्लो समय कंग्रेस बाहेकको वाम गठबन्धनको बहस सतहमा आएको छ। नेकपा माओवादी अध्यक्ष प्रचण्डको विशेष अगुवाईमा एमाले बाहेक वामपन्थी दलको गठबन्धनका लागि पहल भइरहेको विषयले पनि चर्चा पाएको छ। एक रिपोर्ट।
मंगलबार मात्र नेकपा एमालेका नेता वामदेव गौतमले छुट्टै कम्युनिस्ट पार्टीको घोषणा गरेका छन्। नेकपा एमाले छाडेर नेकपा एकता अभियानमा लागेका गौतमले नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेका हुन्। अन्य कम्युनिस्ट पार्टीले मुलुकको हित नगर्ने भन्दै गौतमले आफ्नो पार्टीले जनतन्त्रमा पुग्ने लक्ष्य रहेको स्पष्ट गरेका छन्। हुन त नेपालमा एक दर्जन बढी कम्युनिस्ट पार्टी सक्रिय छन्। ती पार्टी एउटै वर्गका भए पनि एकले अर्कोलाई उग्र वामपन्थी, उग्र दक्षिणपन्थी, राजावादी, काङ्ग्रेस प्रस्त लगायतका अनेकौं आरोप लगाउने गरेका छन्। काङ्ग्रेसले समग्र पुँजीवादी, साम्राज्यवादी, विस्तारवादी लगायतको पक्षपोषण गरेको भनेर अनेकौं आरोप लगाउने गरेका कम्युनिस्ट पार्टीले काङ्ग्रेसको विरोध गरेर मात्र संगठन विस्तार गर्ने गरेको जस्तो देखिएको छ। स्थानीय निर्वाचनको परिणामले काङ्ग्रेस पहिलो पार्टी बनेपछि हच्किएका कम्युनिस्ट पार्टीहरूले वाम गठबन्धन बनाएर संसदीय निर्वाचनमा जानुपर्ने बहस पनि चलाएका छन्। गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत नेकपा समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका दलले गठबन्धन बनाएर जाने मनस्थितिमा रहेको बताइन्छ। घटनाक्रमले यस्तो परिस्थिति पनि बन्न सक्ने माओवादी नेता बताउँछन्।
कङ्ग्रेससँग सहकार्य गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने पनि छ, होइन। अब सहकार्य अन्त गर्नुपर्छ होइन भन्ने पनि छ, होइन। बाहिर पनि अब यो लोकतान्त्रिक वाम गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने सोचाइ पनि छ, है। होइन, यो त यो चाहिँ हुनुहुन्न भन्ने, होइन, अर्को वामपन्थीहरूको गठबन्धन हुनुपर्छ भन्ने पनि छ। त त्यो त स्वाभाविक कुरो हो नि, विभिन्न प्रवृत्तिहरू पार्टीभित्र बाहिर हुनु त बहस चल्नु स्वाभाविक कुरो, एउटा निष्कर्षमा नपुगिन्जेलसम्म त म यो निर्णयलाई मान्दिनँ भनेर त कसरी भनेको छैन नि। अब परिस्थिति बदलियो, अब यो नयाँ परिस्थिति अनुसार नयाँ ढङ्गले सोच्नुपर्छ कि भन्ने सोचाइ हो।
सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेससँग गठबन्धन गरेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी पनि काङ्ग्रेससँग कार्यगत एकता भए पनि गणतन्त्रलाई जोगाउन वामपन्थी एकता आवश्यक रहेको बताउँछन्।
नेपालको सन्दर्भमा भनेको राजनीति गर्ने भनेको तपाईँको व्यवसाय हो। त्यो व्यवसाय फलिफाप गर्नलाई तपाईँ चाहिँ महत्त्वपूर्ण ठाउँमा पुग्नुपर्छ र बल्ल त्यो व्यवसायमा फल लाग्छ। अब हजारौँ मान्छे नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, यो गणतन्त्रको औचित्य छैन भन्ने कुरलाई हिँडिरहनु भएको छ। त्यसो हुनाले यो गणतन्त्र जोगाउन पनि वामपन्थीहरूले अलि सक्ने हुन् कि भनेर पार्टीले चाहिँ वामपन्थी एकता गर्न गइरहेको छ।
नेकपा मालेका महासचिव सीपी मैनालीको भनाइ भने फरक छ। उनले राष्ट्रघात नगर्ने वाम दलबीच भने एकता हुन सक्ने बताए।
देशमा रहेका विभिन्न प्रवृत्तिका, हैन, कम्युनिस्ट प्रवृत्तिका, गैर कम्युनिस्ट वामपन्थी प्रवृत्तिका, प्रजातान्त्रिक प्रकृतिका, राष्ट्रवादी प्रकृतिका देशभक्तहरू अब देशलाई अहिलेको जुन आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपका को खाडलबाट उद्धार गर्ने कार्यक्रमको आधारमा एउटा मोर्चा बन्नु आवश्यक छ।
राजनीतिका जानकारले भने नेपालका राजनीतिक दलमा राजनीतिक संस्कार नभएको कारण आउने संसदीय निर्वाचनमा वाम गठबन्धन वा लोकतान्त्रिक गठबन्धन गरेर राजनीतिक ध्रुवीकरण हुने सम्भावना बढेको बताउँछन्।
हामी गाईगुई सुन्न थालिसकेका छौँ कि अब एमाले चाहिँ फेरि माओवादीसँग नै मिल्न जाने त्यो किसिमका कुराहरू पनि हामीले सुनि नै रहेका छौँ। त्यसैले संस्कार, राजनैतिक संस्कार बलियो रूपबाट स्थापित भएको चाहिँ देखिँदैन। यद्यपि राजनैतिक चाहिँ दलहरू आफूलाई दावा गर्छन्, हामी पुरानो पार्टी पनि हौँ, हाम्रो संस्कार छ भनेर उनीहरू दावा गर्छन्, तर यथार्थमा उनीहरूको बिचमा राजनैतिक संस्कार चाहिँ विकास भएको चाहिँ देखिँदैन। त्यसले गर्दा विगतको इतिहासलाई हेरेर अहिले जाने हो भने आउने निर्वाचनसम्ममा फेरि ध्रुवीकरण हुन सक्छ भन्ने चाहिँ मेरो पनि आशा।
खासगरी स्थानीय तह निर्वाचनमा काङ्ग्रेसको भोट वामपन्थी दलमा ट्रान्सफर नभएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायतले वामपन्थी दलबीच एकीकरण वा गठबन्धनको लबिङ गरिरहेका छन्। Political bureau, Prime HD, Kathmandu.
नवनियुक्त शहरी विकास मन्त्री मेटमणि चौधरीले पदमा बसुन्जेल देश र जनताको हित हुने गरी इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको बधाई तथा सफल कार्यकालको शुभकामना कार्यक्रममा नवनियुक्त मन्त्रीले चौधरीले देशको विकासको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्न पनि आग्रह गरे। मुलुकमा ठूला ठूला क्रान्ति र परिवर्तन भएको स्मरण गराउँदै उनले देश विकासको लागि अब सबैले इमान्दारितापूर्वक योगदान दिनुपर्ने बताए। उनले नेपालमा गलत काम गर्दा पनि सपोर्ट गर्ने अनि राम्रो काम गर्दा पनि विरोध गर्ने परम्परा रहेको भन्दै सहीलाई सही र गलतलाई गलत भन्ने बानीको विकास गर्नुपर्ने बताए।
आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताहरूको जुन पोजिसन छ अथवा अवस्था छ, त्यसमा चेन्ज किन आउन सकेका छैन? यो धेरै महत्त्वपूर्ण क्वेसन छ।
कार्यक्रममा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले आफ्नो पार्टीले तत्काल मन्त्रीहरू फिर्ता बोलाउने बारे कुनै छलफल र सोच नबनाएको स्पष्ट पारे। मन्त्रीहरूलाई राम्रोसँग काम गर्नको लागि समय दिनुपर्ने भन्दै छिटो छिटो मन्त्रीहरू हेरफेर गरेको विषयमा जनता पनि त्यति खुसी नभएको उनको भनाइरहेको छ।
पुष्टि र प्रमाणित हुनको लागि पनि, गलत मान्छेलाई गलतै भनेर चाहिँ पुष्टि र प्रमाणित गर्नको लागि पनि केही समय चाहिँ दिनुपर्छ। त्यसै कारणले यो छिटो छिटो मन्त्रीहरू फेर्ने बोलाउने यो तरिका चाहिँ यो गठबन्धनभित्र त्यति राम्रो भएन भन्ने चाहिँ मलाई लागेको छ।
नेता शर्माले पालो पुर्याएर 3-3 महिना र 6 महिना सरकारमा सहभागी हुने पद्धतिलाई प्रोत्साहन गर्न नहुने बताए। संघ र प्रदेशको निर्वाचनमा गठबन्धन बीच सीटको बाँडफाँडमा पनि समस्या नहुने नेता शर्माको जिकिर थियो।
सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनालाई आफ्नै लगानीमा कम्पनी मोडलमा बनाउने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पब्लिक कम्पनी स्थापना गरेर स्वदेशी लगानीमा बनाउने गरी गरेको प्रस्ताव मंगलबारको मन्त्री परिषद बैठकले पास गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार ऊर्जा मन्त्रालयको प्रस्ताव अनुसार छुट्टै कम्पनी खोल्ने र त्यसै मार्फत आयोजना निर्माणको काम अघि बढाउने निर्णय भएको छ। आइतबार एक सार्वजनिक कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बुढी गण्डकी आयोजना छुट्टै कम्पनी मार्फत बनाउने प्रस्ताव मन्त्री परिषदमा पुगेको जानकारी दिएकी थिइन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसपीपीका सन्दर्भमा शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति जनाएको दावी गरेका छन्। मदन भण्डारीको 71औं जन्मजयन्तीका अवसरमा मंगलबार मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले एमसीसीकै बेला एसपीपीको मस्यौदामाथि देउवा र प्रचण्डले नै सहमति जनाएको दावी गरेका हुन्। अहिले माओवादी अध्यक्ष प्रचण्डले आफूलाई नै एसपीपीको मुख्य योजनाकार भएको भन्दै उनले आपत्ति जनाए।
नेताले पटक पटक भनिराखेका छन्, यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ?
अध्यक्ष ओलीले प्रचण्डको निर्देशनमा नै एमसीसीको चर्को विरोध भएको समेत उल्लेख गरे। अध्यक्ष ओलीले एसपीपीका सन्दर्भमा सार्वजनिक भएको पत्र आफू प्रधानमन्त्री हुनुभन्दा अघिको पत्र भएको हुन सक्ने र यसमा आफूलाई छुट मुछ्नका लागि टिपेक्स लगाएर चलानी नम्बर फेरेर पत्र बाहिर ल्याएको तर्क गरे। उनले एसपीपीका विषयमा वास्तविक कुरा बाहिर ल्याउन सरकार र अमेरिकी दूतावासको ध्यानाकर्षण गराए। गठबन्धनमा एमसीसी ठिकै छ भन्नेहरू नै एसपीपीको पक्षमा लागेको भन्दै अर्को जाल दिएर एसपीपीमा सामेल हुने सम्भावना कायमै रहेको जिकिर गरे। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 71औं जन्मजयन्ती मनाइएको छ। जन्मजयन्तीका अवसरमा एमाले र उसका विभिन्न विभिन्न भातृ संगठनहरूले विभिन्न कार्यक्रम गरेका थिए। भण्डारीको जन्म 2009 असार 14 गते ताप्लेजुङको मौवाखोला गाउँपालिका 2 छोट्नेमा भएको थियो। नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका लागि भण्डारीले जनताको बहुदलीय जनवाद जवजको सिद्धान्त प्रतिपादन गरेका थिए। जवजले शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा र आन्दोलनबाट जनताको क्रान्तिलाई प्राथमिकता दिएको छ। भण्डारीले 2048 सालको महाधिवेशनमा पेश गरेको जवजको सिद्धान्तलाई तत्कालीन नेकपा एमाले आफ्नो पार्टीको सिद्धान्त मार्गचित्रको रूपमा लागू गर्दै आएको थियो। भण्डारी र एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 जेठ 3 गते जीप दुर्घटनामा परी रहस्यमय निधन भएको थियो। प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेक पछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। केही दिन यता उपत्यकामा फैलिदो अवस्थामा रहेको हैजा रोगले महामारीको रूप लेला कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। अहिलेसम्म काठमाडौँ उपत्यकामा 12 जनामा हैजा पुष्टि भइसकेको छ। हैजाको रोकथाम तथा नियन्त्रणका जिम्मेवार निकायको तयारी के छ त? एक रिपोर्ट।
लागेसँगै उपत्यकामा झाडापखाला र हैजाका बिरामीको चाप बढेको छ। विशेष गरी फैलिदो अवस्थामा रहेको हैजाका कारण यसले महामारीको रूप लिन्छ कि भन्ने त्रास बढेको छ। बागबजार क्षेत्रबाट पहिलो पटक पुष्टि भएको हैजा रोग यति बेला उपत्यकाको 10 स्थानमा फैलिएको छ। 12 जनामा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख चुमनलाल दासले बताएका छन्। उनका अनुसार फैलिरहेको हैजाको मुख्य कारण दूषित पानी र खानेकुरा नै हो। हैजा पुष्टि भएको बागबजार, सानेपा, बुढा नीलकण्ठ, दिल्ली बजार क्षेत्रमा पानीमा हैजाको जीवाणु भेटिएको दासले जानकारी दिए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले वितरण गरेको पानीमा समेत दूषित रहेको पाइएको छ। त्यस्तै 15% जारको पानी पनि प्रदूषित पाइएको छ। यसरी पछिल्ला दिनमा फैलिदो क्रममा रहेको हैजा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, खानेपानी लिमिटेड केयुकेएल, जनस्वास्थ्य कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग लगायतका संस्थाहरू आआफ्नो क्षेत्रबाट लागि परेको दासले बताए। त्यस्तै हैजाको उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र पाटन अस्पताललाई हब अस्पताल तोकिएको छ।
EDCD यानि स्वास्थ्य मन्त्रालय, त्यसपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड यानि खानेपानी मन्त्रालयबाट के भन्छ कामहरू अगाडि बढिसकेको छ। हामी पनि के भन्छ सबैतिर स्याम्पलहरू कलेक्सन गर्दैछौँ र खानेपानी मन्त्रालयले केयुकेएलले पनि उनको के भन्छ आफ्नो कामहरू अगाडि बढाइसकेको छ, कामहरू गर्दैछ। भनेपछि ब्लिचिङ के भन्छ पाउडरको डोज बढाइसकेको छ उनीहरूले, के भन्छ यो स्रोतमा, ट्याङ्कीमा। ट्याङ्करहरूलाई पनि निर्देशन दिइसकेको छ। ट्याङ्करले पनि क्लोरिनेसन नगरिकन खानेपानी यो पानी के भन्छ आपूर्ति गर्नु हुँदैन।
त्यस्तै महानगरपालिकाले हैजाका कारण कसैलाई पनि समस्या परेमा 1180मा फोन गरी जानकारी लिन सकिने व्यवस्था गरेको छ।
त्यसैगरी हैजा अस्वस्थकर खानेकुरा र पानीबाट सर्ने भएकोले खानेकुरा तथा पानीको शुद्धतालाई निगरानी गरिने भएको छ। सडक पेटीमा खानेकुरा बेच्न नदिन नेपाल प्रहरीसँग सहकार्य गर्ने, होटल रेस्टुरेन्टको खाद्य स्वच्छता हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग सहकार्य गर्नुका साथै विद्यार्थीलाई हैजा रोकथामका विषयमा सचेत गराउन विद्यालयहरूमा जानकारीमूलक कार्यक्रमको तयारी महानगरले गरेको छ।
हैजा फैलिनुको कारण के हो बच्चाहरूलाई सिकाउने कि उहाँहरूले बच्चाहरूले सिक्यो भने घरमा गएर पनि त्यसको बुवा आमालाई इम्प्याक्ट भएको छ नि, यस्तो खानु हुँदैन पानी भन्यो भने बच्चाले भनेको हामीले रेडियो टेलिभिजनले भन्दा नि बच्चाहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ भनेर हामीलाई सबै स्कुलका टिचरहरूलाई चाहिँ कम्तीमा हैजा सम्बन्धी चाहिँ क्लास तपाईँहरूले लिनुहोस् भनेर सबै स्कुलहरूमा हामीले प्रसारण प्रसारण गरिसकेका छौँ। अहिलेको यति बेला चाहिँ प्रदूषित छ, खाना चाहिँ कुनै पनि नखानुहोस्, बाहिरको फुटपाथमा राखेको चेक गरेर होस् या नगरेर होस् अहिले कुनै पनि खाना खानु हुँदैन भन्ने नै हो। त्यही अनुसार हाम्रो साथीहरू पनि अगाडि बढिसक्नु भएको छ।
काठमाडौँ उपत्यकामा जार र बोतलको पानी 100% प्रशोधित शुद्ध ठानेर ढुक्कसँग पिउने गरिन्छ। तर पछिल्ला दिनमा जार र बोतलकै पानीमा समेत प्रदूषण देखिएको छ, जसका कारण धारामा आउने ट्याङ्करबाट ल्याइने सिलबन्दी गरेर बिक्री वितरणका लागि ल्याइएका जार र बोतल पानी समेत ढुक्क भएर पिउने अवस्था नरहेको हुँदा पानी उमालेर मात्रै पिउन चिकित्सकहरूको सुझाव छ।
हामीले बोतल वा जारमा भएको पानी ढुक्क भएर पिउने गर्छौं, तर अध्ययनका अनुसार काठमाडौँ उपत्यकामा मात्र नभएर देशका अधिकांश ठाउँको पिउने पानी दूषित भेटिएको छ, जसले गर्दा पानीजन्य रोगको संक्रमण फैलिन सक्ने जोखिम पनि बढ्दै गएको छ। एक रिपोर्ट।
अहिले काठमाडौँ उपत्यकाका अस्पतालमा हैजा लगायतका पानीजन्य रोगका कारण बिरामीको संख्या बढ्दै गएको छ। यसको मुख्य कारण भनेको यहाँका बासिन्दाले प्रयोग गर्ने पिउने पानी शुद्ध नहुनु नै हो। खास गरी अन्य उपभोगको लागि धारा, ट्याङ्कर, इनारको पानी प्रयोग गरिए पनि पिउनको लागि जार वा बोतलको पानी शुद्ध हुने ठानेर पिउने गरिन्छ। तर ती जार बोतलको पानी पनि प्रदूषित भेटिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले लामो समयदेखि देशका विभिन्न स्थानबाट पिउने पानीको नमुना लिएर त्यसको शुद्धता परीक्षण गर्दै आएको छ, जसमा उपत्यकाका ढुङ्गेधारा, इनार, वितरण गरिएको पानी, जार र बोतलको पानी पनि परीक्षण गरिएको छ। तर एकाध बाहेक अन्य सबै पानी पिउनका लागि उपयुक्त नहुने देखिएको छ। जार तथा बोतलको पानीमा पनि स्वास्थ्यका लागि हानि गर्ने जीवाणु भेटिएको नास्टले जनाएको छ।
पानीको समस्या हामीसँग एकदमै छ हैन। पानी जुन हामीलाई खानेपानीबाट वितरित पानी चाहिँ पर्याप्त नभएको कारणले गर्दाखेरि हामीले बाध्य भएर चाहिँ भूमिगत पानीलाई प्रयोग गर्नु परेको छ। त्यस्तै गरेर चाहिँ वितरित पानीहरू, ट्याङ्करको पानीहरू लिनुपर्छ, जारको पानीहरू लिइरहेका छौँ। जुन लिइरहेको पानी चाहिँ गुणस्तरको रूपमा चाहिँ त्यति सन्तोषजनक पाइएको छैन।
स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने पिउने पानीको नियमित गुणस्तर परीक्षण तथा अनुगमन नहुँदा यसले नागरिकको स्वास्थ्यमा नकारात्मक असर गरिरहेको छ। नास्टले 1.5 वर्ष अगाडि गरेको एक अध्ययनले बागमती नदी छेउछाउका धारा, इनार, कलबाट निकालिएका पानीको 52वटा नमुनामा 85% स्थानमा कोलिफर्मको कीटाणु भेटिएको थियो। यस्तै 50वटा जारको पानीका नमुना सङ्कलन गरी परीक्षण गर्दा 76% इकोलाई, 92%मा कोलिफर्म भेटिएको थियो, जुन स्वास्थ्य प्रतिकूल मानिन्छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भने नियमित अनुगमन गरेको र खासै गम्भीर प्रकृतिको कीटाणु नभेटिएको दावी गरेको छ। आफूहरूले दैनिक 5-7वटा कम्पनीमा अनुगमन गर्ने र परीक्षण गरिरहेको तर रोग नै फैलाउने खालका कुनै दूषित पानी नभेटिएको विभागको दावी छ।
र अहिलेसम्मको रिपोर्ट हेर्दा अब पानीमा त्यस्तो अब हैजाकै कीटाणु भेटिएको भन्नेको त हाम्रो रिपोर्टमा देखिँदैन होइन। अब पानीको चाहिँ हामीले अब उद्योगहरूको लागि हामीले विशेष गरेर अहिले निर्देशिका पनि जारी गरेको अवस्था छ हामीले 2074देखि। त्यसो हुँदाखेरि पानी उद्योग जुन जार बोतल वाटर उत्पादन गर्छन् तिनीहरूको चाहिँ उद्योगै कस्तो हुनुपर्ने भन्ने मापदण्ड समेतको छ हामीसँग निर्देशिका।
विभागले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार पानीको गुणस्तर परीक्षण गरेको दावी गरे पनि यहाँको पानीमा रोग फैलाउने जीवाणु भेटिएका विभिन्न अध्ययनहरूले देखाएका छन्। यसरी प्रशोधित भनिएका पानी नै अशुद्ध भएकाले त्यसलाई उमालेर फिल्टर गरेर खान अध्ययनमा संलग्न वैज्ञानिकले सुझाव दिएका छन्।
अब शुद्धिकरण त घरेलु रूपमा सबैभन्दा राम्रो उत्तम वैकल्पिक उपाय त उमालेरै खानुपर्ने हुन्छ हैन। अब त्यस्तै गरेर अरू प्रोसेसहरू पनि छन् शुद्धिकरण गरेर खाने प्रोसेसहरू, तर म चाहिँ उमालेरै खानुस् भनेर रिकमेन्ड गर्छु मैले आफ्नो हिसाबले भन्दाखेरि।
तर विभागले भने त्यस्ता पानी र वितरक कम्पनीलाई कारवाही गरेर जनताको स्वास्थ्यलाई प्राथमिकतामा राख्नुभन्दा पनि व्यवसायकै हितका लागि काम गरेको आरोप लाग्ने गरेको छ।
अविरल वर्षासँगै आएको बाढीका कारण मोरङमा एकजनाको मृत्यु भएको छ भने देशका विभिन्न क्षेत्र डुबानमा परेका छन्। प्रहरीका अनुसार बाढीले बगाएर सुन्दर हराइचा 6 स्थित सिसौघारीका 55 वर्षीय रामबहादुर विकको मृत्यु भएको हो। सुन्दर हराइचा 3 आइतबारेमा गछिया खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव फेला परेको थियो। त्यस्तै वर्षासँगै आएको बाढीका कारण विराटनगर र कटहरीमा 175 परिवार विस्थापित भएका छन्।
होइन, अब कोही चाहिँ तिरपाल टाँगेर, जसको तिरपाल छ त्यसले तिरपाल टाँगेर बसेको छ, अरू केही पनि छैन त्यस्तो।
अब जस्तो कि यहाँका स्थानीय जनप्रतिनिधिहरूले तपाईँहरूलाई आएर केही आश्वासन दिनुभएको छ कि छैन?
यहाँको स्थानीय जनप्रतिनिधि चाहिँ आउनुभएको थियो, यसो हेरेर त जानुभयो, तर अहिलेसम्म हाम्रो केही व्यवस्था चाहिँ गर्नुभएको छैन।
सुकुम्बासी समस्या हल गर्नुहोस्। कहिलेसम्म हामी सुकुम्बासी गर्नु? केही त व्यवस्था गर्नु। हामी जहिले बाढी पीडित बस्नु, तपाईँ समस्या हल गर्नुहोस्, यसको कुनै कुनै उपाय दिनुहोस् कि त हामीलाई व्यवस्थित गरेर बसाउनुहोस्। हामी यस्तो बाटोमा बसेको छौँ, यो बाटोमा तिरपाल ओछेर आफ्नै व्यवस्था आफै गरेको छौँ।
सिंघिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरमा 45 र कटहरीमा 130 परिवार विस्थापित भएका हुन्। विराटनगर 8मा 25 र विराटनगर 2मा 20 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। कटहरी गाउँपालिका 1मा 175 परिवार विस्थापित भएका छन्। कटहरी 1को टाइगर टोलमा 60, हनुमान मन्दिर एरियामा 40 र नारी विकास संघ एरियाका 30 परिवार विस्थापित भएका छन्।
भिजेर त केटाकेटीले बस्दैन बाबा, यस्तै कुरो छ। अब के व्यवस्था तपाईँहरूको गर्नुहुन्छ गर्नुहोस्।
केकरो तिरपाल छै, कोइ देने छै, केकरो नहि छै, भीजै छै। कोइ बाल बच्चा खैने, कोइ नहि खैने छै, सबके चुल्ही कपड़ी सब भीज गेलै। व्यवस्था नहि छै कुछो चीज के, जकरा तिरपाल छै घेरने छै। हमरा सबके ओनाहिते सामान भीजै छै, सब एखन ओनाहिते छै, वएह सब छै, आर कोन समस्या।
विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। वर्षा जारी रहेकाले खोला किनारका बस्तीहरूलाई सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। उता व्यवस्थित ढलको निकास नहुँदा आज बिहान बुटवलको मुख्य बजार डुबानमा परेको छ। बिहानैदेखि परेको लगातारको वर्षाले बुटवल जलमग्न भएको थियो। मुख्य बजार क्षेत्रमै ढलको उचित निकास नहुँदा निर्माणाधीन सडकबाटै भेल बगेको छ। राजमार्ग चौराहा गोल पार्क 6 लेन सडक विस्तारको काम समयमै सम्पन्न नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। निर्माण कम्पनीले सडक सम्याउने र कालोपत्रे गरे पनि नाली व्यवस्थापन नहुँदा वर्षाको पानी सडकमै बगेको थियो। राजमार्गसँगै नाली निर्माणको काम रोकिँदा सामान्य वर्षा हुँदा समेत जलमग्न हुने अवस्था आएको भन्दै स्थानीय व्यवसायी तथा सर्वसाधारण आक्रोशित भएका छन्।
यतिबेला देशका विभिन्न भागमा अत्याधिक वर्षासँगै बाढी, पहिरो, भुछिएको सम्भावनाहरू अधिक रहेकाले सतर्क रहन सरकारले आह्वान गरेको छ। जल तथा मौसम विज्ञान विभागले बाढी आउन सक्ने सम्भावित क्षेत्रका बासिन्दालाई सतर्कता र पूर्व सावधानीका लागि बाढी आउनु पूर्व नै SMS मार्फत जानकारी दिने व्यवस्था मिलाइएको पनि जनाएको छ। एक रिपोर्ट।
मनसुन सक्रिय भइसकै देशभरका केही स्थानमा भारी र केही स्थानमा छिटफुट वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 3 दिनको मौसम देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका थोरै र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान अनुसार चाहिँ प्रदेश 1, मध्य प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा चाहिँ भारी वर्षाको समेत सम्भावना रहेको छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशभरि नै वर्षा चाहिँ सरदरभन्दा चाहिँ बढी हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
देशका विभिन्न स्थानमा भारी वर्षासँगै केही स्थानमा बाढीको सम्भावना रहेको छ। विभागले बाढी आउन सक्ने स्थानमा सचेतना अपनाउन आह्वान गरिएको पनि जनाएको छ।
प्रदेश 1मा अनि लुम्बिनी र गण्डकीमा चाहिँ अलिक बढी वर्षा आउने भनेको छ हैन। सो अब वर्षाको लगत्तै हाम्रो बाढीको जोखिम पनि त्यति नै हुन्छ। सबभन्दा पहिला चाहिँ हामीले बाढी पूर्व सूचना दिइरहेको छौँ जनताको लागि। बाढी आउनुभन्दा अगाडि नै हामीले चाहिँ जस्तो 6 घन्टा अगाडि नै अथवा कुनै कुनै खोलामा 8 घन्टा अगाडि नै हामीले चाहिँ अब यो ठाउँमा चाहिँ बाढी आउन लागेको छ, तपाईँहरू सतर्क रहनु भनेर हामीले SMS पनि गर्छौँ।
वर्षाको कारण पहाडी भूभागमा भूक्षय, पहिरो तथा घेग्रानको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने देखिएको छ। त्यस्तै दैनिक जनजीवन, यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले पूर्व तयारीसहित सतर्कता अपनाउन आवश्यक छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सुषमन विश्वकर्मा, काठमाडौँ।
सुनसरीको एक सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीको आकर्षण बढ्दै गएको छ। इटहरी स्थित जनता माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधारका साथै प्राविधिक शिक्षामा समेत सुधार गरेपछि विद्यार्थीको आकर्षण बढेको हो। एक रिपोर्ट।
पछिल्लो समय अभिभावक तथा विद्यार्थीहरूले राम्रो पठन पाठनका लागि निजी विद्यालय रोज्ने गरेका छन्। तर सुनसरीको इटरी स्थित एक सरकारी जनता माध्यमिक विद्यालयमा पढ्नका लागि विद्यार्थीहरूले सबै शक्ति प्रयोग गर्नु परेको छ। शैक्षिक गुणस्तरमा सरकारी विद्यालय निजी विद्यालयभन्दा पछाडि छन् भन्ने भ्रमलाई तोड्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको जनता माध्यमिक विद्यालयमा विद्यार्थी भर्नाको चाप बढेको छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा व्यवस्थापन, शिक्षा र मानविकी संकायको अध्ययन अध्यापन गराउँदै आएको यस विद्यालयले यसै शैक्षिक सत्रदेखि विज्ञान संकायमा पनि अध्यापन गराउने भएको छ, जसका लागि विद्यालयले सुविधा सम्पन्न प्रयोगशालाको पनि व्यवस्था गरेको छ, जहाँ विज्ञान संकायका विद्यार्थीहरूलाई आवश्यक पर्ने रासायनिक तत्त्व लगायत यन्त्र उपकरणको उचित व्यवस्थापन गरिएको छ। प्रविधिमा दक्ष माथिल्लो शैक्षिक योग्यता भएका शिक्षकबाट अध्ययन अध्यापन गराइने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दङ्गालले बताए।
हामीसँग भएको टिचरहरू न्यूनतम शैक्षिक योग्यता उहाँहरूको मास्टर डिग्री हुनेछ। हाम्रो साइन्स ल्याब, हाम्रो भौतिक पूर्वाधार, यो खालको भौतिक पूर्वाधार मलाई लाग्छ एक नम्बर प्रदेशमै धेरै स्कुलहरूमा छैन। त्यसैले योग्य शिक्षक, पर्याप्त भौतिक पूर्वाधार, यातायातको सुविधा।
त्यस्तै विज्ञान संकायको अध्ययन अध्यापन गराउन सरकारबाट अनुमति प्राप्त भइसकेको र विद्यार्थी भर्नाका लागि फर्म वितरण भइरहेको विद्यालयका प्रधानाध्यापक सिगदेलले बताए।
म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई पनि कम्प्युटर साइन्सको सुविधा दिँदैछौँ र साइन्स पढ्नेले पनि कम्प्युटर साइन्ससहित कक्षा 11, 12 का कक्षाहरू सञ्चालन हुँदैछन्। हामीले त्यसको लागि ल्याबको व्यवस्थापनहरू सबै गरिसकेका छौँ। अब एडमिसनका लागि फर्महरू वितरण धमाधम भइरहेको छ र सबै सम्बन्धित अभिभावक विद्यार्थीहरूलाई यथाशीघ्र चाँडो विद्यालयमा सम्पर्क गरेर फर्म भर्नका लागि अनुरोध गर्छु।
जनता माध्यमिक विद्यालयमा हाल बाल विकासदेखि कक्षा 12 सम्म 2541 जना विद्यार्थी अध्ययनरत छन्, तर त्यो सङ्ख्यालाई बढाएर 3000 सम्म पुर्याउने उद्देश्य रहेको विद्यालयले जनाएको छ। विक्रमसम्म 2013 सालमा स्थापना भई भौतिक पूर्वाधार सम्पन्न वातावरण, यातायातको व्यवस्था लगायतका सेवा सुविधासहित गुणस्तरयुक्त शिक्षा प्रदान गर्दै आइरहेको जनता माध्यमिक विद्यालय प्रविधियुक्त उत्कृष्ट शिक्षा प्रदायक संस्थाको एक उदाहरण बन्न सफल भएको छ। देशका अन्य सरकारी विद्यालयहरूले पनि शैक्षिक गुणस्तरमा सुधार गरी शिक्षा प्रदान गरे निजी विद्यालयको चर्को शुल्कको भारमा विद्यार्थी पर्ने थिएनन् कि? प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्राइम न्युजको सिलसिला जारी छ। हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब इन्टरनेसनल न्युज। चरम आर्थिक संकटबाट गुज्रिरहेको श्रीलङ्काले अत्यावश्यक सेवा बाहेक अन्य सेवामा इन्धन बिक्रीमा 2 साताका लागि रोक लगाएको छ। तेल आपूर्ति सकेपछि सरकारले कर्मचारीहरूलाई घरबाट काम गर्न अनुमति दिन निजी क्षेत्रलाई अपील समेत गरेको छ। आजबाट स्वास्थ्य क्षेत्र लगायतका अत्यावश्यक सेवाहरू बाहेक अन्य सेवालाई इन्धन बिक्री बन्द गरिएको सरकारका प्रवक्ता बन्दुला गुणवर्धनाले प्रश्न पारेका छन्। अभावका लागि उनले उपभोक्तासँग माफी समेत मागेका छन्। श्रीलङ्काले सन् 1948मा स्वतन्त्र पाएपछि अहिलेसम्मकै चरम आर्थिक संकट सामना गरिरहेको छ।
अब स्पोर्ट्स न्युज।
नेपाली क्रिकेट टिम क्यानाडा प्रस्थान गरेको छ। आईसीसी विश्व लिग 2 क्रिकेट सिरिजको तयारीका लागि नेपाली टिम आज क्यानाडा गएको हो। क्यानाडाको टिमसँग अभ्यास गरेर उतैबाट नेपाली टिम स्कटल्यान्ड र नामिबियासँगको सिरिजका लागि जानेछ। नेपाली टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले विदाई गरेका छन्। क्यानाडा र स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको थियो। नेपालले 4 जुलाई र 5 जुलाईमा क्यानाडा विरुद्ध दुईवटा एकदिवसीय क्रिकेट खेल्ने तालिका छ। त्यसपछि नेपाली टिम स्कटल्यान्ड पुग्नेछ। लेग तालिकाको 5औं स्थानमा रहेको नेपालले 16 खेलबाट 7 जित, 8 हार र 1 टाई सहित 15 अङ्क जोडेको छ। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 20 खेलबाट 28 अङ्क जोड्दा छैटौं स्थानमा रहेको नामिबियाले 14 खेलबाट 14 अङ्क जोडेको छ। आईसीसी विश्वकप क्रिकेट लिगमा अब नेपालले 20 खेल खेल्न बाँकी छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एकीकृत समाजवादीले मन्त्री फेरेपछि जसपामा भुइँचालो। यादव समूहले मन्त्री फिर्ता बोलायो। डाक्टर भट्टराई पक्ष भन्छ गुटको बैठकबारे थाहै छैन।
एमाले बाहेकका वाम दलहरू गठबन्धन बनाउने गृह कार्यमा वामदेव गौतमद्वारा एकताका लागि छुट्टै पार्टी घोषणा। कम्युनिस्ट नमिले कंग्रेसले बहुमत ल्याउने गौतमको जिकिर।
काठमाडौँमा हैजा रोकथामका लागि प्रयास भइरहेको सरकारको दावी। प्रदूषित पानी प्रमुख कारण, जार एवं केयुकेएलले वितरण गर्ने पानी नै गुणस्तरहीन।
देशभर भारी वर्षासँगै बाढी, पहिरो र भूक्षयको त्रास। बाढीले देशका कतिपय स्थान जलमग्न, राजमार्ग अवरुद्ध, जोखिमपूर्ण स्थानमा सावधानी अपनाउन अपील।
देशका विभिन्न जिल्लामा सरकारी विद्यालयमा गुणस्तर सुधार। सुनसरीका सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीहरूको आकर्षण, प्राविधिक शिक्षा पनि फस्टायो।
आर्थिक संकटमा फसेको श्रीलंकामा इन्धन बिक्री 2 साताका लागि बन्द। अत्यावश्यक सेवा बाहेक अन्यलाई इन्धन नदिने निर्णय। जनजीवन अत्यन्त कष्टकर।
र विश्व लिग 2 क्रिकेट सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा प्रस्थान। क्यानाडासँग दुईवटा एक दिवसीय क्रिकेट खेल्ने तालिका।
प्राइम न्युज अहिलेलाई सकियो।
अबको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् प्रेषित मलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।